हामीले अहिलेसम्म गर्न नसकेको या हामी एकदम पर भएको, गर्न कोसिसै नगरेको चाहिँ एउटा हाम्रो आफ्नो स्टेट क्राफ्ट।
State craft.
त्यो के हो र अर्को ग्लोबल पोस्चरिङ हामी कसरी गर्छौँ? जस्तै हिजोको दिनमा हामीले के भनेर हामीलाई पोस्चरिङ गरिरह्यौँ, होइन? त्यो मनको सन्तोष होला, हामी चाहिँ वीर गोर्खालीको देश हो, होइन, या सगरमाथाको देश या बुद्ध जन्मेको देशको मान्छे हामी भन्यौँ, होइन? तर त्यसले जे हामीले आजको दिनमा गर्नु पर्थ्यो, त्यो चिज त पुगेन नि, हो। हाम्रो विकनेसेस चाहिँ हामीले, तपाईँले जस्तै भुटानको कुरा गर्दै हुनुहुन्थ्यो, जम्मा 7 लाख पपुलेसन भएको एउटा देश, होइन? उसले आज तपाईँ यो माइन्डफुलनेस सिटीको कन्सेप्ट अगाडि बढायो, अनि वर्ल्डमा जसरी आफूलाई चाहिँ पोस्चरिङ गर्न खोजिरहेछ या अरू विभिन्न मुलुकले जसरी पोस्चरिङ गरिरहेछन्, त्यसलाई रेफरेन्समा हेर्दाखेरिमा चाहिँ हामी चुकेको ठाउँ चाहिँ मैले स्टेट क्राफ्टमा पनि कुरा गरेको अनि पोस्चरिङमा पनि।
पोस्चरिङबाट सुरु गरौँ है। भुटान भनेको हेर्नुहोस्, अराउन्ड $3 बिलियन जतिको इकोनोमी होला, हो। यो प्रोजेक्ट भनेको it's a multi billion and multi generational project हो। हेर्नुहोस् है तपाईँले।
यो गेलेफु?
यो हजुर, यो गेलेफु माइन्डफुलनेस सिटी। तपाईँले आफूलाई कुन स्ट्रक्चरमा, तपाईँको ड्रिम जे छ नि, तपाईँले जे How big is your dream, त्यसले चाहिँ तपाईँ अनि कति तपाईँको त्यो सोचाइको दायरा कति छ, त्यसले पनि तपाईँ अर्कोले तपाईँलाई इमिडिएटली कसले एटेन्सन दिन्छ, कसले तपाईँलाई इन्ट्रेस्ट राख्छ।
How big is your How big you imagine, होइन?
How big you imagine, of course त्यसका प्र्याक्टिकल एस्पेक्टहरू त सधैँ छन्, तर पहिला त तपाईँले आफ्नो लिभरेज के हो, त्यो चिज त इमेजिन गर्न सक्नु पऱ्यो नि। आज भुटानलाई मैले धेरै ठाउँमा, हेर्नुहोस्, मेरो त भुटानी नजिक साथी, यो त्यो प्रोजेक्टमै काम गर्छ मेरो साथी एकजना, मेरै हार्वर्डमा सँगै पढेकै एकजना साथी छ। उसँग म हिजो पनि कुरा गर्दाखेरि, र अर्को कस्तो छ भने अब त्यहाँ अहिलेसम्म 100,000 चाहिँ भुटानिजहरूले भोलिन्टियरिङ पनि गरिसकेका छ। यस्तो प्रोजेक्ट छ कि त्यो हेर्नुहोस्, उनीहरूको भोलि युनिभर्सिटीदेखि hospital, the best of in the ऊ चाहिँ वर्ल्डका चाहिँ उनीहरूको एटलिस्ट इमेजिनेसन त्यो छ, हो, and they are working on it। अनि त्यो स्ट्राटेजी छ नि, तपाईँले इमेजिन गर्ने एउटा चिज। अब हाम्रो त यहाँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने, अब यो त्यो बनाउँछु भन्ने, स्विजरल्यान्ड बनाउँछु भन्ने।
स्विजरल्यान्ड बनाउँछु।
अब यो कसो भने यो डिस्कनेक्ट, यो स्टेट चाहिँ मलाई अर्को एउटा चिजमा जोडिहालेँ। स्टेट भनेको हेर्नुहोस्, तपाईँ यस्तो प्रोफेटिक पनि नहुनुहोस् कि तपाईँ त्यो एकदम टु डिस्टेन्ट होस् कि त्यो अर्डिनरी सिटिजन कसैले त्यसलाई ट्रस्टै नगरोस् कि, र यति मार्जिनल पनि नहुनुहोस् कि तपाईँलाई त्यो तपाईँको गोलले कसैलाई इन्ट्रेस्ट, त्यो इन्ट्रेस्टै नजगाउने किसिमको त्यो मार्जिनल उसले पनि तपाईँलाई त्यो ऊ नै दिँदैन क्या, त्यो ऊर्जा नै दिँदैन कि।